के दिपेन्द्र सिंह ऐरीलाई नेपाली राष्ट्रिय क्रिकेट टिमको भाइस क्याप्टेन क्यानले एपोइन्ट गरेर गल्ती गर्यो? आउनुहोस् सबैभन्दा सुरु गरौँ रोहित पौडेलको क्याप्टेन्सीबाट। रोहित पौडेलको क्याप्टेन्सी कस्तो रह्यो 2024मा र कस्तो हुँदैछ 2025मा भन्ने कुरा हामीले देखिसकेका छौँ। र रोहित पौडेललाई क्याप्टेनबाट पनि हटाउनुपर्छ र नयाँ क्याप्टेन राख्नुपर्छ भन्ने माग पनि बढिरहेको छ। रोहित पौडेलको क्याप्टेन्सीमा यति बेला एकदमै क्वेसनहरू आइरहेको छ, तर क्यानले अहिले क्याप्टेन्सी चेन्ज गर्ने मुड बनाएन र अझै यस cricket world cup league 2 साइकललाई राम्रोसँग एकपटक हेर्ने विचार क्यानको रहेको छ। र यही जुन रोहित पौडेलको क्याप्टेन्सी रहेको छ यसलाई केही सपोर्ट गर्नको लागि एकजना सिनियर खेलाडी चाहिएको थियो एज अ भाइस क्याप्टेन, र यो सिनियर खेलाडीमा दिपेन्द्र सिंह ऐरीलाई यति बेला क्यानले भाइस क्याप्टेन एपोइन्ट गरेको छ। यसले गर्दा केही फ्यानहरू एकदमै निराश पनि बनेका छन्। किन निराश छन् त भन्दा दिपेन्द्र सिंह ऐरीको जुन पर्फर्मेन्स रहेको छ त्यो ओडिआईमा त्यति राम्रो रहेको छैन, उनको एभरेज त्यति राम्रो रहेको छैन। धेरैजनाले दिपेन्द्र सिंह ऐरीलाई ड्रप पनि गर्नुपर्छ ओडिआईबाट भनेर भनिरहेका छन्। तर is Dipendra Singh Airee a right choice as a Nepali vice captain भनेर एउटा क्वेसन गर्दाखेरि अफकोर्स उनी एकदमै राइट चोइस रहेका छन्। भाइस क्याप्टेनको रेसमा कुरा गर्दाखेरि एकजना सन्दीप लामिछाने अघि आउँछन्, यसै गरी दिपेन्द्र सिंह ऐरी अघि आउँछन्। सन्दीप लामिछानेको आफ्नो व्यक्तिगत फर्म पनि यति बेला त्यो लेभलको छैन जुन पहिला थियो। यही कारणले गर्दा हुनसक्छ सन्दीप लामिछानेले आफै पनि यस भाइस क्याप्टेन्सीबाट ब्याक भएको हुनुपर्छ र सन्दीप लामिछाने आफ्नो यस क्याप्टेन्सीको प्रेसरलाई भन्दा पनि आफ्नो गेमलाई राम्रो गर्न चाहन्छन्, आफ्नो बलिङमा सुधार गर्न चाहन्छन्। सन्दीप लामिछाने नभए who next? Of course Dipendra Singh Airee एकदमै राइट चोइस क्यानले गरेको छ। दिपेन्द्र सिंह ऐरीको जुन डोमेस्टिकमा क्याप्टेन्सी रहेको छ त्यो सबैभन्दा सफल देखिएको छ। उनले नेपाल प्रिमियर लिगको फाइनलदेखि लिएर पीएम कपको विजेतादेखि लिएर हर डोमेस्टिक लिगमा आफ्नो छाप छोडेका छन् एज अ क्याप्टेन। अफकोर्स उनी ब्याट्सम्यान त्यति सफल भएका छैनन्, तर क्याप्टेन्सीमा उनी एकदमै सफल रहेका छन्। हामीले बिर्सिन नहुने कुरा, भारत अन्डर 19 टिमलाई यदि हराएको थियो नेपालले भने त्यो दिपेन्द्र सिंह ऐरीको क्याप्टेन्सीमा रहेको थियो र उनी एकदमै अब्बल क्याप्टेनको रूपमा मानिन्छन्। जुन हिसाबले उनी टिमलाई लिड गर्छन्, प्रेसर ह्यान्डल गर्न सक्छन्, त्यो हिसाबले दिपेन्द्र सिंह ऐरी एकदमै राइट चोइस रहेको छ। राइट चोइस यसकारण पनि रहेको छ, रोहित पौडेलको जुन कप्तानी छ त्यसलाई पुस गर्नुपर्ने बेला आएको छ र त्यसलाई सपोर्ट गर्नुपर्ने बेला आएको छ र त्यो सपोर्टको लागि यदि सबैभन्दा सुइटेबल कोही छ भने त्यो दिपेन्द्र सिंह ऐरी रहेका छन्। दिपेन्द्र सिंह ऐरीले पक्कै पनि राम्रो गाइड गर्नेछन् रोहित पौडेललाई र नेपालले अब cricket world cup league 2 cycle अन्तर्गत राम्रो प्रदर्शन गर्नेछ र Dipendra Singh Airee as a vice captain appoint हुनु भनेको एकदमै राम्रो कुरा पनि रहेको छ। तपाईँहरूलाई दिपेन्द्र सिंह ऐरीलाई as a vice captain appoint गर्दा कस्तो लागेको छ, के यो ठिक निर्णय क्यानले गरेको छ, के लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।